हेलो नमस्कार सम्पूर्णमा। आज चाहिँ म भ्लग बनाउन गइरहेको छु र आजको भ्लगमा चाहिँ मेरो यात्रा रहनेछ ताप्लेजुङको फुङलिङ बजारदेखि आठसय त्रिवेणी गाउँपालिका हाङपाङ सम्मको यात्रा रहनेछ। अन्त्यसम्म हेरेर साथ दिनुहोला। हेलो, हामी चाहिँ अहिले यहाँ
कहाँ हौ, फोनै उठाउँदैन त।
हेलिप्याड गेटमा पुगेका छौँ। टक्क यो हेलिप्याड गेट ताप्लेजुङको।
कति लाग्छ?
अब यहाँबाट चाहिँ हामी यहाँबाट हिँड्छौँ। डबल करिडोर बाटो दोभान जाने बाटो। हामी दोभान बजार आइपुग्यौँ, दोभानको पुल। साथीहरू कहाँ गयो?
कताबाट गयो? Hello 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 hello. धुलोले कहाँ पऱ्यो?
Hello,
हो नि, होइन।
दोभान बजारदेखि हामी लाग्यो उकालो, धुलै धुलोको बाटो। धुलो रहेछ। दोभानको पुल, उता दोभान बजार। साथीहरू पर पारेको छ, हामी चाहिँ यहाँ जाँदैछौँ। एकदम धुलो रहेछ कच्ची बाटो। आठसय त्रिवेणी गाउँपालिका प्रवेश गरियो। साथीहरू त कडा कुदाउँदो रहेछ। धुलो, साथीहरू कडा पाराले अगाडि धुलो उडाउँदै जाँदैछन्। हामी चाहिँ धुलोले मरिनु परेको पछाडि
मरिहाल्यो, मारिहाल्यो।
अलिक स्लो छ।
हाम्रो मोहन सरले उयो गरेर नि।
र हामी आठसय त्रिवेणीमा आइपुगेका छौँ अहिले। साथीहरू सबै यहाँनिर यता चाहिँ आजको हाम्रो कार्यक्रम स्थल छ। हेलो हेलो, धुलो कस्तो छ?
यो चाहिँ ताप्लेजुङको आठखोल त्रिवेणी गाउँपालिका हाङपाङ हो।
यहाँ चाहिँ हाम्रो कार्यक्रम स्थल आज।
पालिका स्तरीय श्रम संस्कृति पार्टी गठन गर्न लागिरहेको छौँ। हामी आइपुगेको।
आदरणीय जनसमुदाय, हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूले अब राजनीतिको परिभाषा परिवर्तन गर्नुपर्दछ। राजनीति भनेको आदरणीय श्रद्धेय हरकान्त साम्पाङज्यूले देखाएको जुन बाटो छ त्यो बाटोलाई तपाईँ हामीले फलो गर्यौँ भने, उहाँले देखाएको जुन श्रम अभियानमा जोड्यौँ भने तब मात्रै हाम्रो।
अहिले चाहिँ हाम्रो कार्यक्रम सकिसकेको छ। सम्पूर्ण श्रमदाताहरू अहिले अब यहाँ सरसफाइ कार्यक्रम पनि चलिरहेछ। सबैजना पार्टी प्रवेश गरेपछि अहिले श्रमदान गरिराख्नु भएको छ सबैजना। आश्रय त्रिवेणी गाउँपालिका हाङपाङ स्थित यो कृषि बजारमा आज श्रमदाता गठन, पालिका गठन भइसकेको छ। यहाँ चाहिँ सम्पन्न भइसकेको छ कार्यक्रम। अब सबैजना आश्रय त्रिवेणीका श्रमदाताहरू सम्पूर्ण हर्क सम्पाङ समर्थक श्रमदाताहरू हुनुहुन्छ। ल, यहाँ चाहिँ हाम्रो आश्रय त्रिवेणी गाउँपालिकाका अध्यक्ष, जिल्ला कार्य समितिको सदस्य हुनुहुन्छ पेम्बा शेर्पा। उहाँ चाहिँ अहिले यहाँ एकदमै लागिराख्नु भएको छ श्रमदानमा। फोहोरहरू एक बोरा ल्याइराख्नु
कृषि बजार है आज कृषि बजारको फोहोर मैला। नमस्ते, म पेम्बा शेर्पा। आज चाहिँ यस हाम्रो अठ्याइ त्रिवेणीको चाहिँ पालिका गठन हुँदाखेरि अत्याधिक गर्वको साथ खुसी छु र हाम्रो अठ्याइ त्रिवेणीमा पनि एउटा नमुना बनाउने मेरो लक्ष्य र सोच अनुसार चाहिँ हामी यहाँको जनचेतना युवाहरू स्वदेशमै बसेर हाम्रो गाउँ हाम्रो ठाउँ होइन, ब्याचलर पढेको डिग्री पढेको युवाहरू सबै हाम्रो गाउँ बस्तीको खेतबारी बाँझो जग्गा जमिनलाई चाहिँ म्यानेज गरेर बिट पाखा पखेर एकदम राम्रो र स्पेसल बनाएर हामी जाउँ भन्ने कुरा चाहिँ जोस र जाँगरसहित आज म पेम्बा शेर्पा पनि यो अठ्याइ त्रिवेणीको चाहिँ हाम्रो श्रम सांस्कृतिक पार्टीको चाहिँ वर्तमान अध्यक्ष हुनु पाउँदा धेरै खुसी र गर्वको साथ होइन, हाम्रो किसान दाजुभाइको खेतबारी कसैको पनि खेतबारी बाँझो नरहोस्, हामी एक आपसमा सहजीकरण गरेर हाम्रो गाउँ बाटो घर गाउँ सबै बनाऊँ भन्ने जोस र जाँगरसँग हामी लागौँ भन्ने कुरा चाहिँ हिम्मतको साथ आज म पालिका अध्यक्ष बस्नु पाएको छु, खुसी लागिरहेको छ।
ल, बधाई छ तपाईँलाई, कार्य सफलताको शुभकामना।
हुन्छ, thank you.
यता हुनुहुन्छ हाम्रो साङ्गे सर, एकदमै लागिराख्नु भएको छ श्रमदानमा।
अहिलेको मनोज कँडेल, जीवन कँडेल लगायतको टिमले
कार्यक्रम सकेपछि यहाँ श्रमदान सरसफाइ भइरहेछ।
यसमै भेला पार्दै यहाँ ल्याएर थुपारेर पोलौँ न।
सबैजना हाम्रो जिल्लाबाट आउनुहुने अध्यक्षज्यू, हाम्रो जिल्ला कार्य समितिको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। अहिले फोहोर टिप्दै हुनुहुन्छ। त्यहाँ हाम्रो
एकदम प्लास्टिकै हो।
जिल्ला सदस्य सुरेन्द्र फुरुम्बो, त्यहाँ हुनुहुन्छ हाम्रो जिल्ला कार्य समिति उपाध्यक्ष विमान लिम्बू र अरू सम्पूर्ण श्रमदाताहरू हुनुहुन्छ।
यहाँ डढाउनुको लागि
अहिले सरसफाइ गर्दै हुनुहुन्छ।
सबैजना ल्याउनु नाम गरौँ है ल एकचोटि।
यता पनि हुनुहुन्छ साथीहरू, फोहोर टिप्दै हुनुहुन्छ यता साथीहरू। ल, यहाँ हाम्रो साङ्गे सर लागिराख्नु भएको छ श्रमदान सरसफाइ गर्नको लागि एकदमै लागिराख्नु भएको छ। यहाँ हुनुहुन्छ साथीहरू।
सकेर यहाँ भएको फोहोरहरू चाहिँ टिपेर थन्काउने कार्यक्रम सम्पन्न गरिसक्यौँ। अब यहाँको फोहोरहरू एउटा एउटा यो टेप चाहिँ कहाँ राख्छ? सबले पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको फोहोर मैला सरसफाइ गरेर चाहिँ टिपेर यसरी सबै भेला पारेर हामीले गर्नुपर्छ। जानकारी तपाईँलाई चाहिँ म एकदम तीव्र गतिमा तपाईँलाई सूचना गरेँ है त। ल,
यहाँ पर चार पाँचजना यहाँ सबैजना गइसक्यो पर के अरे उमा पहिला के अरे।
यता पनि सरसफाइ गर्दै हुनुहुन्छ सम्पूर्ण आश्रय त्रिवेणी गाउँपालिकाका श्रमदाताहरू।
सम्पूर्ण श्रमदाताज्यूहरू
अठराई त्रिवेणी गाउँपालिकाका श्रमदाताहरूले श्रमदान गरिराख्नु भएको छ।
श्रम अभियानमा लागिसक्नु भएको छ। जति पनि माथि छरिएर बस्नुहुने श्रमदाताज्यूहरूलाई पनि आजको यस।
अठराई त्रिवेणी गाउँपालिकाको साँगु बजार पालिका भवन त्रिवेणी। हामी चाहिँ अब फर्किने क्रममा छौँ।